यो हामीले अदालतको कानुन माने जस्तो जङ्गबहादुरहरूले पनि मान्नु पर्यो कानुन चाहिँ। होइन, उहाँलाई जस्तो चाहिँ गाली गर्न हामीलाई पनि आउँछ, चोर फटा भन्न हामीलाई पनि आउँछ, उहाँलाई सेम टु you. खानेपानी बोर्डमा चाहिँ मान्छे रहेनछन्, त्यहाँ अध्यक्ष हुँदा रहन्छन् होइन, त्यहाँ चाहिँ त्यो पानी लिएर चाहिँ बोर्ड बिरुवाले हाम्रो आवाज सुनेन। अब मान्छे बसेका ठाउँमा जानुपर्ने हो, त मान्छेलाई सुनाउनलाई भोलिदेखि नगरपालिकाको गेटमा धराने जनता चाहिँ जान्छौँ, त्यहाँबाट हाम्रो आवाज चाहिँ सुनाउँछौँ। अब कानमा रुवा हालेर बस्ने हो भने त केही लागेन होइन, कान सुनिन्छ भने भोलिदेखि सुन्नुहुन्छ।
नगरपालिका र खानेपानी बोर्ड चाहिँ नि फरक संस्था हो। हिजोदेखि हामीले बुझाउँदै आएको छौँ। हिजोदेखि चाहिँ नि हर्क साम्पाङले आन्दोलन गर्दा पनि हामीले त्यही भनेको हो नि त, नगरपालिका र खानेपानी व्यवस्थापन बोर्ड फरक संस्था हो अहिले पनि भन्दै आएको छौँ हामी। यति मात्रै हो कि धरान खानेपानी व्यवस्थापन बोर्डको पदस्थ सदस्य चाहिँ त्यो मेयर हो। त्यस पछाडि अब यहाँ बोर्डमा त आउँदै आउनुहुन्न होइन, यहाँ त उहाँको चाहिँ नि देखाभेटै हुँदैन भनेपछि अब ज्ञापन पत्र पनि बुझ्न आउनुहुन्न भनेपछि त जहाँ हुनुहुन्छ त्यहीँ जानु पर्यो।
सम्पूर्ण यहाँ उपस्थित राजनीतिक दलका हाम्रो सहयात्री नेता प्रतिनिधि र नगर स्तरीय अध्यक्ष सभापति लगायत प्रतिनिधि साथीहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरूमा म संयुक्त यो सङ्घर्ष समितिको तर्फबाट हार्दिक स्वागत गर्दै अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यो धरान खानेपानी बोर्डबाट विरुद्धमा हामी 11 गतेदेखि आज 12-13 दिन पुगिसकेको अवस्था छ। निरन्तर आन्दोलनमा छौँ र आन्दोलनहरू गर्दै गर्दाखेरि समय समयमा परिस्थिति अनुसार परिमार्जन गर्दै जानुपर्ने परिस्थितिहरू पनि यहाँलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम हामीले 11 गते ज्ञापन पत्र बोर्डका स्वघोषित अध्यक्षलाई कार्यकारी निर्देशक मार्फत बुझाएको यहाँलाई स्मरण गराउन चाहन्छु र त्योभन्दा पछाडि त्यो 72 घन्टे हामीले अल्टिमेटम दिएका थियौँ। त्यो अल्टिमेटम नसुनिसकेपछि पछाडि हामीले विभिन्न अन्तर्क्रियाहरू गरेको र 20 गतेदेखि हामीले थप आन्दोलनमा उत्रिनुपर्ने बाध्यतात्मक परिस्थिति आइपर्यो। यो हामीले रहरले गरेका छैनौँ, बाध्यताले गरेका छौँ र जुन 33.33% देखि 9,900% सम्म खानेपानीको नयाँ महसुल बढाइएको छ। यो महसुल हिजोको पुरानै मूल्यमा नफर्काइन्जेलसम्म त्यो निर्धारित जुन पुरानो मूल्यमा कायम नगरिन्जेलसम्म हाम्रो आन्दोलन रोकिने छैन। यद्यपि यो हामीले तालाबन्दी गरेका थियौँ, अलिकति बोर्डका स्वघोषित अध्यक्ष र प्रशासनलाई दबाब पुगोस् भनेर हामीले आन्दोलन गरेका थियौँ, आन्दोलन थालेका थियौँ र यो बिचमा हामीले ज्ञापन पत्र बुझाइसकेपछि खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले पनि यहाँ बढाइएको मूल्यलाई कार्यान्वयन नगर्नको लागि पत्रचार गरिसकेको अवस्था छ। त्यो पत्रलाई पनि हामीले हिजो तपाईँहरूमा सार्वजनिक गरिसकेका छौँ र त्यो हुँदाहुँदै हामीले यहाँ केही कार्यकक्षहरूमा हामीले तालाबन्दी गर्नुपर्ने परिस्थितिहरू बन्यो र त्यो तालाबन्दी गरिसकेपछि बोर्डका स्वघोषित अध्यक्षले हामी 10वटा राजनीतिक दलका अगुवाहरूको विरुद्धमा उच्च अदालतमा रिट दायर गर्नुभएको थियो र उच्च अदालतले अहिले यो अति संवेदनशील ठानेर यहाँको तालाबन्दीलाई खोल्नको लागि आदेश गरेको छ र हामीले तामिली पत्र बुझिसकेका छौँ र हामी उच्च अदालतको उच्च सम्मान गर्दै हामीले यो आज हिजो जुन 20 गते तालाबन्दी गरेका थियौँ त्यसको भोलिपल्ट हामीले विभिन्न यहाँको जहाँ जहाँ महसुल लिने काउन्टरहरू थियो 11, 15, 16 मा हामीले तालाबन्दी गरेका छौँ। ती सबै तालाबन्दीहरूलाई हामीले निर्णय गरेर अलिकति यो आन्दोलनलाई परिमार्जित गर्दै ताला खोलेर चाहिँ थप आन्दोलनलाई सशक्त बनाउने निर्णयका साथ हामी आज यहाँ उपस्थित रहेका छौँ। यो बिचमा आजको हामीले विज्ञप्ति तयार गरेका छौँ। यो विज्ञप्ति यहाँ पढेर वाचन गरेर सुनाइदिनको निमित्त सङ्घर्ष समितिका सदस्य एकीकृत समाजवादी पार्टीका नगर अध्यक्ष रेवती रमन भण्डारीलाई राईलाई म अगाडि बोलाउन चाहन्छु।
धन्यवाद छ नेकपा एमालेका अध्यक्ष हर्कजङ एभेङलाई। सबै कुरो उहाँले भनिसक्नु भएको छ। यो मुलुक अथवा धरान कसैको लहरमा चल्ने पनि होइन, कसैको सनकमा चल्ने होइन, स्वेच्छाचारी ढङ्गले चल्ने पनि होइन। त्यो हिसाबले खानेपानीको सन्दर्भमा स्वेच्छाचारी ढङ्गले जुन ढङ्गले खानेपानी वृद्धि गरिएको छ, यसको विरुद्धमा हामीले जनताको दिनानुदिनको समस्याको विषयमा हामीले आन्दोलन गरेको पत्रकार मित्रहरूलाई सर्वविदितै छ। त्यो हिसाबले आज हामी अघि भनिसक्नुभयो उच्च अदालतबाट हामीलाई चाहिँ अन्तरिम आदेश आएको छ। त्यसैले हामी कानुनी विधिको राज्य मान्ने, विधिको शासन मान्ने, कानुनी कुरोलाई हामी मान्ने दलहरू भएको हुनाले हामी अदालतको आदेशलाई उच्च सम्मान गर्दै आज हामी ताला खोल्न गइरहेको छौँ। यही सन्दर्भमा अहिले पत्रकार सम्मेलन भइरहेको छ र यहाँहरूले यो हिसाबले जनतामा सकारात्मक ढङ्गले प्रभाव गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र हाम्रो आन्दोलन चाहिँ सकिएको होइन। हामीले यो आन्दोलन यथावत राख्दै हामीले अदालतको आदेशलाई उच्च सम्मान गर्दै हामीले यो कार्यक्रम चाहिँ यो के अरे ताला खोल्ने कार्यक्रम मात्रै हाम्रो त्यो हिसाबले अब हाम्रो अरू चाहिँ स्वरूपको कार्यक्रम अगाडि आउने नै छ भन्दै यो मलाई प्रेस विज्ञप्ति पढ्ने सङ्घर्ष समितिले जिम्मा दिएको हुनाले म राई भण्डारीको तर्फबाट म यो प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति मिति 2081 साउन 23 गते। पत्रकार मित्रहरू साथै सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धरान खानेपानी व्यवस्थापन बोर्डले अवैधानिक निर्णयबाट खानेपानीको महसुल तथा शुल्क अत्याधिक वृद्धि गरेको सम्बन्धमा हामी राजनीतिक दल र सरोकारवालाहरूले मिति 2081 साउन 11 गतेदेखि वृद्धि भएको महसुल तथा शुल्क खारेजसहित 3 बुँदे माग गर्दै निरन्तर आन्दोलनमा रहेका छौँ। यसै बीचमा धरानवासी जनताहरूको चरणबद्ध आन्दोलनलाई सम्बोधन गर्दै मिति 2081 साउन 18 गते नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोग त्रिपुरेश्वर काठमाडौँबाट महसुल वृद्धि सम्बन्धमा धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशकलाई सम्बोधन गर्दै अत्यन्तै जरुरी पत्र मार्फत खानेपानी तथा सरसफाई ऐन 2069 अनुसार महसुल सम्बन्धी कुनै निर्णय भएको भए सो कार्यान्वयन नगरी यस आयोगमा 3 दिनभित्र संस्थाको लागत सञ्चालन खर्च, उपभोक्ताहरूको मूल्य सूचीको परिवर्तन, मुद्रा विनिमय दर तथा राजखर्च एवं उपभोक्ताको हित समेतलाई विचार गरी नियमअनुसार प्रस्ताव पेश गर्न र सेवा प्रदायक संस्थाले आफै महसुल वृद्धिको निर्णय गर्ने अधिकार प्रचलित कानुन सम्मत नभएको स्पष्ट पारेको छ। आयोगले दिएको निर्धारित समयभित्र प्रस्ताव पत्र नपठाएको हुनाले पुनः अर्को पत्र पठाएको अवस्था छ। हामी उक्त पत्रको निर्देशनलाई अविलम्ब कार्यान्वयनको लागि माग गर्न चाहन्छौँ। साथै आयोगको निर्देशन विपरीत महसुल उठाएमा अझै आइपर्ने सबै खाले समस्याको सम्पूर्ण जिम्मेवार सम्बन्धित निकायले लिनुपर्नेछ। मिति 2081 साउन 22 गते उच्च अदालत विराटनगरले उत्प्रेषण आदेश जारी गरेको अदालतको निर्णयलाई सम्मान गर्दै विधि सम्मत प्रक्रियालाई अवरोध नगरी तालाबन्दी कार्यक्रम हाललाई स्थगित गर्दै महसुल दर पहिलेकै अवस्थामा नआएसम्म मिति 2081 साउन 24 गतेदेखि धरान उपमहानगरपालिकाको गेटमा सम्पूर्ण धरानवासीहरूको सहभागितामा धरना तथा घेराउ गर्ने आन्दोलनका कार्यक्रम तय गरिएको जानकारी गराउँदछौँ। हामीले विधि मानिरहँदा धरान खानेपानी व्यवस्थापन बोर्डले पनि विधि प्रक्रिया अनुसार महसुल तथा शुल्कको विषयमा खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगले दिएको निर्देशन कार्यान्वयन गर्छ भन्नेमा विश्वस्त छौँ। श्री श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस धरान, श्री हर्कजङ एभेङ अध्यक्ष नेकपा एमाले धरान, श्री मनोज भट्टराई अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, श्री ताजुब लिम्बू अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान, श्री रेवती रमन राई अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान, श्री सुमन श्रेष्ठ सभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, श्री विनोद कोइराला प्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, श्री अर्जुन खड्का उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान, श्री मोहन प्रसाद तिर्केला अध्यक्ष सलोराम सङ्घीय लिम्बुवान मञ्च धरान, श्री सुरेश कुमार राई अध्यक्ष राष्ट्रिय साझा पार्टी धरान। धन्यवाद।
69।
के छ भने
हामी ताला खोल्छौँ।
हो, ताला खोल्नु जाउँ।
यसै चाहिँ अहिले धरानका 10 राजनीतिक दलहरू चाहिँ अहिले खानेपानी अफिसमा लगाएको ताला खोल्नको लागि गइराख्नु भएको छ।
नगरको अध्यक्षहरू चाहिँ आउनु।
भैरव सर,
दाजु
अर्को चेन्ज, अर्को ताला खोलियो।
ल यो होइन मिलेन।
अर्को छ, तिनवटा छ नि है, भएन, त्यही त हो त। यो होइन हौ, अर्को
खोल्यो। चाबी
यो तिनवटा चाबी ल्याएको मैले। सठिक या यो खोल्नु, के खोल्नु?
खोल्यो खोल्यो खोल्यो।
खोल्नु
त्यो खोलेर
त्यो होइन, त्यो उनीहरूको, त्यो उनीहरूको।
दुवै खोलेको छ भने ल।
यताको
यो मिलेन यो।
मेयरको कार्यकक्ष खुल्यो है।
खानेपानी बोर्ड अध्यक्षको अफिस यस्तो छ।
चिनारी लगाएर ल्याउनु पर्ने होला भयो।
यो होइन, हिमाल सरलाई नै थाहा हुने रहेछ।
म जाने पऱ्यो।
ल
भयो, खुल्यो होइन? खुल्यो होइन?
खुलो खुलो
राजीव सर, खुलो खुलो।
ल
ल
कार्यकारी निर्देशक
खास गरी
अब 28 गते छलफलको लागि बोलाएको छ, हामी जान्छौँ, हाम्रा चाहिँ कुरा पनि राख्छौँ, प्रमाण पनि पेस गर्छौँ, त्यसपछि छलफल हुन्छ नि।
बोर्डको अध्यक्षले बैठकै नराखिकन अहिलेसम्म खानेपानी बोर्ड सञ्चालन गरिरहेको छ भन्ने कुरा, अध्यक्ष छैन भन्ने कुरा भएको छ।
बोर्डमा अध्यक्ष छैन क्या, पहिलो कुरा
हामीले स्वघोषित अध्यक्ष भन्यौँ त उहाँले आफूले आफूलाई घोषणा गर्नुभएको छ।
यो विषयमा अदालतमा तपाईँहरूले प्रश्न राख्नुभयो कि?
होइन, 28 गते चाहिँ छलफलको लागि बोलाएको छ, हामी जान्छौँ, हामी प्रमाण राख्छौँ।
दाइ, यो खास गरी अदालतको डरले खोलेको हो दलहरूले यो तालचा?
अदालतकोसँग डराएको होइन, सम्मान गरेको।
सम्मान गरे,
अदालतको हामी उच्च सम्मान गर्छौँ। तर नेपालका राजनीतिक दलहरू कानुन बनाउने, राज्य चलाउने, नीति मान्ने हुन्। हामी हर्क साम्पाङ होइन नि त, कानुन नमान्ने, अदालत नमान्ने हो त। हामी त विधि पद्धति मान्ने, हर्क साम्पाङलाई पनि विधि पद्धतिभित्र आऊ भन्ने पो हो त हामी त। त्यही भएर हामी विधि पद्धति मान्छौँ।
भनेपछि भोलिदेखि नगर प्रमुख बोर्डको अध्यक्षलाई नगरपालिका प्रवेश निषेध
निषेध कार्यक्रम हामी चाहिँ सुरु गर्छौँ
है।
भनेपछि यो खानेपानीको खोलेर नगरपालिका बन्द गर्ने हो तपाईँहरू?
त्यसो पनि नबुझ्नु न। कसरी बुझ्नु भन्दाखेरि नगरपालिका चाहिँ हामीले भन्दा नगरपालिका र खानेपानी बोर्ड चाहिँ फरक संस्था हो। हिजोदेखि हामीले बुझाउँदै आएको छौँ। हिजोदेखि चाहिँ हर्क साम्पाङले आन्दोलन गर्दा पनि हामीले त्यही भनेको हो नि त, नगरपालिका र खानेपानी व्यवस्थापन बोर्ड फरक संस्था हो अहिले पनि भन्दै आएको छौँ हामी। यति मात्रै हो कि धरान खानेपानी व्यवस्थापन बोर्डको पदस्थ सदस्य चाहिँ त्यो मेयर हो। त्यस पछाडि अब यहाँ बोर्डमा त आउँदै आउनुहुन्न होइन, यहाँ त उहाँको चाहिँ नि देखाभेटै हुँदैन भनेपछि अब ज्ञापन पत्र पनि बुझ्न आउनुहुन्न भनेपछि त जहाँ हुनुहुन्छ त्यहीँ जानु पऱ्यो। जाँदाखेरि चाहिँ त्यो नगरपालिका पऱ्यो नि, मेरो कुरा हो के।
हस्, धन्यवाद।
ल।
त्यो प्रस्तावप्रति चाहिँ निर्धारण आयोगले अनुसन्धान गर्छ, यो ठिक छ कि छैन भनेर त्यसलाई हेरी अगाडि बढ्नुहोस् भनेर पत्रचार गरेर मात्रै निर्धारण।
अगाडि पनि जस्तो पानीको शुल्क बढ्दाखेरि यही प्रक्रियाबाट भएको थियो।
चौरतर्को यही प्रक्रियालाई यहाँबाट निर्णय गरेर पठाएको दर रेट चाहिँ उताबाट चाहिँ स्वीकृत भएपछि मात्रै यहाँ लागू भएको।
जस्तो अब धरना कार्यक्रम चाहिँ जस्तो त्यहाँभित्र अब जनप्रतिनिधि अथवा कर्मचारीहरू प्रवेश गर्न दिने नदिने के हुन्छ त्यो?
नदिने भन्ने नै छ।
कति बजेदेखि?
हामी 9:30 बजेदेखि गर्छौँ भन्ने छ।
9:30 बजेदेखि नै? भनेपछि त्यहाँभित्र कसैलाई पनि प्रवेश गर्न नदिने?
प्रवेश गर्न नदिने भन्ने छ।
हजुर
अब प्रवेश गर्न अत्यावश्यक चिजहरूलाई त हामीले रोक्दैनौँ, हामी जिम्मेवार छौँ होइन, हामी जिम्मेवार तरिकाले नै अगाडि बढ्न चाहन्छौँ।
हजुर।
त्यसले थोरै द्वन्द्व जस्तो
फेरि
द्वन्द्व जस्तो त निर्माण गर्दा त तपाईँहरूले हामीलाई क्वेसन गरिराख्नु भएको छ, यो त मेयरलाई गर्नु पर्यो नि, होइन? मेयरले हामीलाई वार्तामा नबोलाएर अदालत आइरहेछ, होइन? जिम्मेवार राजनीतिक दलहरू जो चाहिँ धरानको क्रियाशील सबै राजनीतिक दलहरू छ यहाँ यो आन्दोलनमा, एउटा दुईवटा मात्रै राजनीतिक दल त छैन नि यहाँ। भनेपछि त धरानको सबै क्रियाशील राजनीतिक दलहरूले उठाएको माग हामीले फेरि प्रेस विज्ञप्ति मात्रै जारी गरेर उठाएको होइन नि त, हामीले त उहाँलाई त ज्ञापन पत्र बुझाएर उठाएको विषय हो। ज्ञापन पत्र बुझाइसकेपछि उहाँले राजनीतिक दलहरूलाई ल तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भयो, तपाईँहरूको ध्यान आकर्षण भएछ, ममा केही कमी कमजोरी भयो कि वार्ताद्वारा यो समस्या समाधान गरौँ भनेर बोलाउनु पर्ने हो नि, सहकार्य त गर्न पर्ने हो नि। सहकार्य नगरी उहाँ अदालततिर धाइराख्नु भएको छ। अनि हामीले गरेको कुरामा चाहिँ तपाईँहरूले द्वन्द्व बढाउनु भयो, बढाउनु खोज्नुभयो भन्ने हिसाबको प्रश्नले चाहिँ त्यसले के गर्छ भन्दा चाहिँ बाँदरलाई लिस्नो चढाएको जस्तो मात्रै भइरहेछ।
जस्तो यहाँले चाहिँ खानेपानी बोर्ड कार्यालयबाट आन्दोलन सुरु गर्दै गएर नगरपालिकामा पुग्नुभयो नि त, यो चाहिँ के आन्दोलन?
त्यो त पुग्थ्यो, हिजो पनि हामीले भनेको थियौँ चरण चरणबद्धको आन्दोलन छ। पहिला हामीले फोकस के गर्यौँ भन्दा चाहिँ यसलाई नगरपालिकालाई चाहिँ यसलाई इन्भल्भ नगरौँ। नगरपालिका पदेन सदस्य भएको कारणले नगरपालिकाको नगर प्रमुख यहाँको बोर्डको अध्यक्ष हो। पहिला हामीले बोर्डलाई नै चाहिँ यसलाई जिम्मेवार बनाऊँ भनेर हामीले आन्दोलन यहाँ केन्द्रित गऱ्यौँ। तर यहाँ आन्दोलन केन्द्रित गरिरहँदाखेरि पनि उहाँले जुन हिसाबले व्यवस्था गरेर अगाडि बढिसकेपछि अब जनताको सुनवाई, जनताले आफ्नो कुरा कहाँ राख्ने हो भन्दाखेरि त निर्वाचित जनप्रतिनिधिहरूलाई नै राख्ने हो नि त। भनेपछि अब निर्वाचित जनप्रतिनिधि भएकै ठाउँमा गएर यो इस्युहरूलाई अगाडि बढाउने भन्ने हाम्रो निर्णय हो।
बनाउनु लगाएको यो ताला चाहिँ यसरी खोल्न लाग्नु भएको छ उहाँहरूको टिमले। यहाँ चाहिँ बस्नु।
हामी छोड्नेवाला छैनौँ, यो कुरो यहाँ जानकारी गराउन चाहन्छु। त्यति भन्दै म आग्रह गर्न चाहन्छु धरान खानेपानी बोर्डका काउन्टरका कर्मचारी, आदरणीय कर्मचारीहरूलाई यहाँहरूले सकेसम्म बढेको महसुल नलिदिनु होला, पुरानो महसुल बाँकी लिइदिनु होला। हाम्रा आन्दोलनका कार्यक्रमहरू बाँकी नै छन्। यति भन्दै मैले पुनः दोहोऱ्याएँ, भोलि 9:30 बजे हामी नगरपालिका धरान उपमहानगरपालिकाको गेटमा धरना दिनेछौँ। सबैले आफ्नो दलहरूले आफ्नो क्षेत्रमा बस दसैँ राजनीतिक दल आग्रह गर्न चाहन्छु, यहाँहरूले आफ्नो वार्डमा रहेका आफ्नो प्रतिनिधिहरूलाई, आफ्नो वार्डका संयोजकहरूलाई यहाँलाई सबैलाई जानकारी गराएर सबैजना मासलाई खबर गरेर भोलि 9:30 बजे नगरपालिका गेटमा उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दैछौँ। र यहाँहरू सबै यो कार्यक्रम उपस्थित भइदिनु भएकोमा म धन्यवाद दिँदै आज हाम्रो चाहिँ यो लगाइएको काउन्टरमा ताला खोल्ने कार्यक्रम रहेको हुनाले म आदरणीय नेताजीहरूले ताला खोलिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
त्यतापट्टि होइन, यतापट्टि देखाउनु, त्यहाँ तालै छ। मैले खोलिदिएँ ल।
ल भइहाल्ने त
ल
मुता पर्ने जति दामी खोल्दै गरेर गर्नु, हामी ठिक छौँ।
यहाँ अरू पनि यहाँ पनि छ। यो हामीले अदालतको कानुन माने जस्तो जङ्गबहादुरहरूले पनि मान्नु पऱ्यो है कानुन चाहिँ।
भरे मानेन
ल एउटा खोल्यो, त्यसै गरी अब उता पनि खोल्नुहुँदैछ।
एउटा छोडिदिनु भयो।
र हामी यता पनि जाँदैछौँ र विशेष गरी यहाँ पनि लगाएको थियो, यहाँ चाहिँ एकदम ठुलो र यो चाहिँ अब खोलिँदैछ।
गाह्रो भयो अरे क्या यो अदालतको निर्णय यसरी मान्नुपर्छ भन्ने नमान्नेलाई राजनीतिक दल कानुन मान्छन्। अदालतले हामीलाई चाहिँ आदेश दियो, मानेका छौँ। धरान उपमहानगरपालिकाका जङ्गबहादुरहरूले चाहिँ कानुन नमानेको अवस्था छ, मान्नलाई चाहिँ यसले चेत खुलोस् भन्ने आग्रह गर्न चाहन्छु।
मान्नु खोलियो।
टक्क खोलियो। यो नेपालमा कानुन छ र कानुनको चाहिँ परिधिभित्र रहेर सबै कुराहरू सञ्चालन हुन्छन् र चाहिँ लोकतन्त्र गणतन्त्रमा दलहरूकै चाहिँ बलिदान त्याग तपस्याबाट बनेको चाहिँ राज्यको चाहिँ संविधानमा प्रदत्त अधिकारलाई सर्वोच्च अदालत र चाहिँ निकायले गर्ने गरेका फैसलालाई मान्नुपर्छ भन्ने नमान्नेहरूलाई चाहिँ यो सबक पनि हो। यहाँ चाहिँ धेरै नमानेको स्वतन्त्रका नाममा नेतृत्वमा हत्याएका मान्छेहरूले कानुन नमान्ने, कानुनको धज्जी उडाउने, होइन, राजनीतिक दलका चाहिँ कार्यकर्ता नेताहरूलाई चोर फटा भनेर टिप्पणी गर्ने, होइन, यी गलत प्रवृत्तिको अन्त्य गर्नुपर्छ भन्ने सन्देश दिनको लागि पनि हामीले चाहिँ इमान्दारपूर्वक हामी कानुन बनाउने भएकोले कानुनको चाहिँ परिधिभित्र रहेर कानुनलाई मानेर खोलिएको ताला हो।
अब यहाँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
हाम्रो आन्दोलन यो महसुल चाहिँ पुरानै र चाहिँ रेट दरमा नआउन्जेल जसो गर्दाखेरि चाहिँ त्यो दर भाउसम्म आइपुग्छ त्यसै गर्ने गरी आन्दोलन गर्ने चाहिँ निर्णय गरेका छौँ।
जस्तै 28 गते यहाँलाई चाहिँ अदालतमा बोलाएको छ है, अब यसको लागि त्यो अवधिसम्म अदालतबाट केही त एउटा निष्कर्ष निस्केला होइन, र त्यो समय अवधिसम्म यहाँहरूको चाहिँ कस्तो आन्दोलन
सम्मानित अदालतलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ धरानका राजनीतिक दलहरू भने, हामीले केही वर्ष अगाडि नै धरान खानेपानी व्यवस्थापन बोर्डको बैठक नबसेको र बैठक बसाउनलाई प्रक्रिया अगाडि बढाउनलाई बाटो खोलिदिनु भनेर हालेको चाहिँ हामीले दिएको चाहिँ निवेदन उप अहिले लगभग 2 वर्षसम्म पनि कार्यान्वयन नगरेको अवस्था छ। सम्मानित उच्च अदालतले हामीले लगाएको चाहिँ ताला जनताको पक्षमा भएको, जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि भएको विषयमा चाहिँ 24 घन्टा नबित्दै निर्णय गरेको चाहिँ अवस्था छ। त्यसैले चाहिँ सर्वोच्च चाहिँ सम्मानित चाहिँ उच्च अदालतलाई कानुन सबैलाई बराबरी हुने गरी निर्णय गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। धरान खानेपानी व्यवस्थापन बोर्डमा तत्कालीन हामी सदस्य रहेको बेलामा हामीले चाहिँ बैठकै नबोलाइकन एकलौटी ढङ्गले चाहिँ बोर्ड चलाउने चाहिँ चेष्टा गरियो र धरान खानेपानी व्यवस्थापन बोर्डको माइनोटमा त्यो चाहिँ 7 जनाको समितिले फलानु चाहिँ बहादुर चाहिँ तपाईँको अध्यक्ष भनेर अहिलेसम्म माइनोट गरिएको छैन, अहिलेसम्म लिखितम छैन। त्यसैले चाहिँ धराने जनताले र कानुनले स्वघोषित भन्छ। उहाँलाई अध्यक्ष चाहिँ तपाईँको चाहिँ खानेपानी मन्त्रालयले पनि नमानेको चाहिँ त्यो पत्रबाट प्रमाणित हुन्छ। जुन आयोगले पत्र पठाएको छ त्यसमा चाहिँ कार्यकारी निर्देशकलाई सम्बोधन गरिएको छ। त्योभन्दा अगाडिका पत्र जो कानुन सम्मत थिए त्यसमा अध्यक्षलाई सम्मान चाहिँ सम्बोधन गरेर पठाइन्थ्यो। त्यसैले खानेपानी व्यवस्थापन बोर्डको चाहिँ नेतृत्व अहिले पनि अवैधानिक छ। हामीले पटक पटक भनेका छौँ होइन, उहाँलाई जस्तो चाहिँ गाली गर्न हामीलाई पनि आउँछ, चोर फटा भन्न हामीलाई पनि आउँछ, उहाँलाई सेम टु you, हामीलाई चोर फटा भनेकोमा सेम टु you, तपाईँलाई इङ्ग्लिस राम्रो बोल्नुहुन्छ सेम टु you. त्यसले गर्दाखेरि त्यो चाहिँ अदालती प्रक्रिया र चाहिँ धरानी जनता कानुन त्यो चाहिँ खानेपानी बोर्डको नियमले चाहिँ अध्यक्ष छैन, नभएको कारणले हामीले हालेको रिटलाई पनि चाहिँ सम्बोधन गरियोस्। सम्मानित अदालतलाई आग्रह गर्न चाहन्छौँ र कानुन सबैले मान्नुपर्छ। यही कानुनलाई टेकेर हामी चाहिँ राजनीति गरिरहेछौँ, सामाजिक काम गरिरहेछौँ, चाहिँ मेयर भएका छौँ, उपमेयर भएका छौँ, वडाध्यक्ष भएका छौँ, सांसद मन्त्री भएका होला। कसम खाएर चाहिँ शपथ खाने अनि कसम खाइसके पछाडि त्यसलाई कुल्चिने काम नगरियोस्। राम्रो सबक चाहिँ सिकियोस्, धराने जनतालाई राम्रो सबक सिकाइयोस्, कानुनभित्र रहेर काम गरियोस् भन्ने पनि चाहिँ आग्रह यो तालाले गर्छ।
भनेपछि अब यहाँहरूको आन्दोलन चाहिँ?
हाम्रो आन्दोलन जारी छ। हामीलाई चाहिँ अदालतले ताला नलगा, यो अत्यावश्यक चिज हो खोल्दै भनौँ, हामीले सहज स्वीकारेर खोल्यौँ। हाम्रो आन्दोलनको चाहिँ मोडल चेन्ज हुन सक्छ पनि भनेको थियौँ हामीले, जस्तै तपाईँहरूलाई चेन्ज हुन्छ। अब चाहिँ खानेपानी बोर्डमा चाहिँ मान्छेहरू यिनीहरू छन्, त्यहाँ अध्यक्ष हुँदा रहन्छन् होइन, त्यहाँ चाहिँ त्यो पानी लिएर चाहिँ बोर्ड बिरुवाले हाम्रो आवाज सुनेन। अब मान्छे बसेका ठाउँमा जानुपर्ने हो, त्यो मान्छेलाई सुनाउनलाई भोलिदेखि नगरपालिकाको गेटमा धराने जनता चाहिँ जान्छौँ, त्यहाँबाट हाम्रो आवाज चाहिँ सुनाउँछौँ। अब कानमा रुवा हालेर बस्ने हो भने त केही लागेन होइन, कान सुनिन्छ भने भोलिदेखि सुन्नुहुन्छ।